आज हामी सबैलाई मनपर्ने पुलाउको रेसिपी बनाउन जाँदैछौँ। मैले थोरै टुक्रा बनाएको काजु लिएको छु। यस्तै गरी टुक्रा बनाएको बदाम, किसमिस, सुकुमेल, हरियो मटर, 3 चम्चा घिउ, 4 कप भिजाएको चामल जसलाई 1 घन्टा भिजाएको छ, गाजरको टुक्रा र तेजपत्ता। हामीले चामलको पानी तारेका छौँ। अब हामीले एउटा कुकर लिएका छौँ र यसलाई एकैछिन तताउँ। त्यसपछि यसमा घिउ राखिदिउँ। किसमिस, सुकुमेल, बदाम, काजु, गाजर र यसलाई राम्रोसँग चलाउँ। यसलाई एकैछिन राम्रोसँग चलाएर पाक्न दिउँ। अब म यसमा हरियो मटर राख्दैछु। यो राम्रोसँग पाकिसकेको छ। अब यसमा चामल राखौँ। अब यसलाई राम्रोसँग चलाएर 3 मिनट जस्तो पाक्नको लागि छोडिदिउँ। यसरी हाम्रो पुलाउ थोरै पाकिसकेको छ। अब हामी यसमा पानी राख्छौँ। मैले मनतातो पानी लिएको छु। हामीले एकदमै धेरै पानी राख्नु हुँदैन। चामल भिज्ने गरी थोरै देखिने गरी नै पानी राख्नुपर्छ। अब यसमा हामी कुकरको बिर्को लगाइदिन्छौँ र यसलाई मिडियम हिटमा पाक्नको लागि 15 देखि 20 मिनटको लागि छोडिदिन्छौँ। तर हामीले कुकरमा सिटी चाहिँ लाउनु हुँदैन। 20 मिनटपछि हाम्रो पुलाउ पाकेर तयार भएको छ। अब यसलाई खोलौँ। एकैछिन चलाइदिउँ। यसरी हाम्रो पुलाउ तयार भएको छ। अब हामीले यसलाई तरकारी अथवा अचारसँग सर्भ गर्न सक्छौँ।